आदरणीय दर्शकहरू, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनु भएको छ। आज तपाईँहरूलाई हामी ऐतिहासिक नागपोखरीको पुनर्निर्माण भइरहेको छ, यही विषयमा यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। पुरातात्विक कालदेखि नै यो एउटा नागहरूको वासस्थानको रूपमा हेरिँदै आएको छ र यो चाहिँ ऐतिहासिक मन्दिरका रूपमा रहेको र यो पुनर्निर्माणको पर्खाइमा लामो समयसम्म रहेको थियो। यस्तोमा काठमाडौँ लगायत देशमा विभिन्न ठाउँमा चाहिँ जनप्रतिनिधिहरूको चयनसँगै पुनर्निर्माणले गति पाउने अपेक्षा गरिएको छ। यस्तोमा यो अब साउनमा आउन लागेको नागपूजा अघि नै सम्पन्न गर्ने उद्देश्यका साथ अहिले पुनर्निर्माण भइरहेको छ। यसमा पानी चेन्ज गर्नेदेखि लिएर यहाँको चाहिँ ढुङ्गा लगायत सम्पूर्ण रूपमा चाहिँ ऐतिहासिक वस्तुहरूलाई चाहिँ जगेर्ना गर्दै यसको चाहिँ निर्माण गर्ने उद्देश्य राखिएको छ र यो निर्माणले पूर्णता पाएसँगै अन्य ठाउँमा रहेका ऐतिहासिक सम्पदाहरूले पनि पूर्णता पाउने विश्वास लिएको छ। आशा गरौँ यो नागपोखरीसँगै अन्य ठाउँमा पनि पुनर्निर्माणलाई अपेक्षा पाउनेछ। बाँकी तपाईँहरूलाई हामी भिजुअलमा देखाउनेछौँ। हजुरको नामबाट सुरु गरौँ।
मेरो नाम चाहिँ कमल खड्का, दोलखा जिल्ला हो, घर जिरी हो। अनि यो 5 गतेबाट स्टार्ट गरेको, हामी साउन 15 भित्रमा सिद्धाइसक्नुपर्ने छ।
अनि यसको चाहिँ कसले उ गरिराखेको छ अनि खर्चहरू अलिकति?
यो नगरपालिकाबाट गर्नुभएको रहेछ। अनि यहाँको क्लबले, उहाँको क्लबले खोल्नु भएको छ। यहाँ चाहिँ
अनि सकिन्छ त साउन
यो साउनसम्ममा सक्ने नै यो जान्छ।
भनेपछि अब यो पानी पनि तपाईँहरू चेन्ज गर्नुहुन्छ कि यो के?
पानी चेन्ज गर्ने हाम्रो काम होइन, अरूले गर्नुहुन्छ।
हजुर हजुर, भनेको यो सबै पुनः सबै नै यो रिकन्स्ट्रक्सन हुन्छ।
अनि त्यसपछि हामीले यति हजुर यति सिद्धाएर चाहिँ हामी सकेर जाने कार्यक्रम छ।
ए भने कतिजना हुनुहुन्छ अहिले यहाँ?
यहाँ हामीसँग अहिले 10 जना छौँ।
10जना हुन्छ। अब साउनको यो हाम्रो नागपूजा अगाडि चाहिँ सिद्ध्याउनै पर्यो।
हजुर हजुर, सिद्धाउनु पर्नेछ।
ए अनि यहाँ ठेकदारहरू आइरहनु हुन्छ?
ठेकदार आइरहनुहुन्छ।
ए अब भनेपछि प्लानिङ अनुसार सबै काम भइराखेको छ, पुनर्निर्माण हुन्छ।
हजुर, भइरहेको छ।
त्यसो भए नामबाटै सुरु गरौँ।
हजुर हुन्छ। हजुर।
हजुरको नाम चाहिँ?
म विक्रम आचार्य।
यो नागपोखरीलाई तपाईँले धेरै लामो समयदेखि चिन्नुभयो होला होइन? यसको चाहिँ पहिला तपाईँले देख्दा र अहिलेको नागपोखरीमा अलिकति भनिदिनु न। अनि अब यो पुनर्निर्माण हुँदैछ अहिले, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो पुनर्निर्माण हुनु चाहिँ अपरिहार्य नै थियो। यो भूकम्पपछिको जुन भत्केको यताउति जुन कुराहरू संरचनाहरू बिग्रिरहेको थियो, यो पुनर्निर्माण हुनुको लागि चाहिँ सबै यो मात्रै सम्पदा होइन कि हाम्रो नेपालमा भएका अरू पनि भौतिक सम्पदा जुन सम्पदाहरू छन्, जुन हाम्रो चाहिँ संस्कृति बोकेका, तिनीहरू सबै चाहिँ गर्नु जरुरी छ। त्यसमध्ये पनि एउटा यो नागपोखरीलाई जुन पहिला पनि यिनीहरूले सफाइ अभियान एकपल्ट गरेको थियो, तलपट्टि पानी सानी सफा गरेर माछा पालन यताउति गर्ने गरेको थियो भने अहिले फर्दरले पानी सफा गर्ने साथसाथै यो भूकम्प गइसकेपछि यो जुन टुटफुट यताउति सरसफाइ जुन अहिले हुनु बाँकी थियो त्यसलाई फेरि पुनर्निर्माण गऱ्यो भने पहिलाको भन्दा अहिले केही झन्, किनकि हाम्रो स्मार्ट सिटी बन्न लागिरहेको छ होइन, त्यसमाथि महानगरपालिका एउटा अब मेयरहरू पनि पाएको, अब स्थानीय निकायहरू पनि भएको अवस्थामा होइन, त्यसले चाहिँ अब देश अब चाहिँ गति लिएला, अब चाहिँ केही काठमाडौँ चाहिँ पहिलाको भन्दा केही फरक पृथक रहला भन्ने चाहिँ हाम्रो आशा छ। र त्योभन्दा अब एउटा चाहिँ एउटा पार्क, एउटा मान्छेलाई चाहिँ बस्न एउटा चाहिँ एउटा जुन ऊ थियो, यसलाई चाहिँ अब पार्कको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने कन्सेप्ट मेरो प्रयास
एउटा मान्छे चाहिँ एउटा चाहिँ यो चाहिँ कोलाहलबाट चाहिँ अलिकति मुक्त हुने ठाउँ, शान्त ठाउँ खोजिरहेछ होइन?
हो। हजुर हजुर।
यस्तो बेला चाहिँ हामीले धेरै पहिलादेखि देख्यौँ कि यो पोखरी चाहिँ सफा नभएर लेउहरू लाग्ने गरेको देख्छौँ। अनि जताततै अलि अस्तव्यस्त जस्तो चाहिँ जुन अपेक्षा गरिन्छ पार्कमा आएपछि जुन शान्ति खोजिन्छ त्यो खालको चाहिँ नभइरहेको अवस्थामा यो सँगै अब रानीपोखरी एउटा त्यो अवस्थामा छ होइन। अब धेरै तपाईँले भने जस्तै धेरै पार्कहरू निर्माणकै क्रममा छन्। अब तिनीहरूलाई चाहिँ हामीले समय सापेक्ष कसरी चाहिँ पुरातात्विक चिज पनि रहने र अनि एउटा चाहिँ हाम्रो मिल्ने त्यो कस्तो के छ त्यो विषयमा अलिकति भन्नु
प्लस अब खेल्न मिल्ने हिसाबको बालबच्चाको लागि होइन। त्यो चाहिँ भनेको हामीले भन्नुभन्दा पनि अब हाम्रोभन्दा अलिक बढी जानकार भएका त इन्जिनियरहरू जुन अब महानगरपालिका हुनुहुन्छ उहाँहरूको निर्देशन अनुसारै जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो भौतिक संरचना पनि हाम्रो जुन सांस्कृतिक संरचना पनि नबिग्रियोस् र भौतिक संरचना पनि त्यही अनुसारको जस्तो आधुनिकीकरण भन्छ त्यसलाई, जुन एउटा चाहिँ त्यो हिसाबले बनाइदिए बनिदिए हामीलाई चाहिँ अझ सहज अझ राम्रो होइन, हराभरा। अब हाम्रो चाहिँ अलिकति रुखहरू पनि बाटो जुन बाटो छेउछाउमा अलिक पछि रुखहरू थिए त्यो बाटो बढाउँदाखेरि रुखहरू जुन कटान भएका छन् तिनीहरूलाई पनि अब निरन्तरता दिनु पऱ्यो फेरि रुख रोपण गर्नको लागि पनि। र
भने यो निर्माणले अब के हामीले जनप्रतिनिधिहरूले चाहिँ पाएछौँ जस्तो खालको चाहिँ हुन्छ अनुभूति
होइन त्यो अनुभूति हामी एक दुई दिनमा अझै पनि देखिन्छ, किनकि अहिले त तपाईँको सरकारले पनि कतिपय कुराहरू अधिकार सम्पन्न पनि दिएको छैन, संसदबाट कतिपय कुराहरू पारित गर्न बाँकी नै छ। ती हिसाब भइसकेपछि त स्वत किनकि लोकल भोलि पनि फेरि चुनावमा आउनुपर्ने हुन्छ, उहाँहरूले जुन बाचा गर्नुभएको छ उहाँले त्यसको पनि 100 100 गर्न त कसैले पनि सक्दैन, त्यसको कमसेकम 50% युटिलाइज भइदियो भने पनि काठमाडौँ सहर धेरै फरक भइसकेको हुन्छ, हाम्रो संरचनाहरू पनि कुनै कुनै रोकटोक हुँदैन जस्तो लाग्छ।
एकजना व्यक्तिले गर्नुभएको छ अरे। अब मैले चाहिँ बजेट कतिको हो भनेर मैले सोधेको थिएँ, यो 5-7 लाखको बजेट हो भने भन्ने सुनेको छु मैले।
हजुर,
र त्यसरी हो
यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि सपोर्ट गरेको छ भनेर जानकारी आएको छ। यसमा यो चाहिँ
त्यो चाहिँ मलाई जानकारी भएन त्यसबारेमा चाहिँ। मैले चाहिँ एकजना व्यक्तिले हाल्यो भने महानगरपालिकामा त भर्खर मेयरको चयन भएको छ, नगरपालिकाले अहिले तत्काल त के हेर्ला र, अब बिस्तारै हेर्ला भन्ने मैले चाहिँ अपेक्षा राखेको छु।
हजुर हजुर ए अब जस्तो चाहिँ यहाँको त एउटा यो त नागपोखरी त एउटा उदाहरण मात्रै भयो, अरू धेरै ठाउँहरू चाहिँ हाम्रो पुनर्निर्माण हुन बाँकी छ। यसलाई के सकारात्मक रूपमा लिँदै गर्दा अरू ठाउँमा पनि यसरी पुनर्निर्माण होस् भन्ने राज्यबाट चाहिँ के अपेक्षा छ हजुर?
राज्यबाट त राज्यले पुरातत्व हिसाबले त राज्यले सबै ठाउँ हेर्नुपर्छ नि। राज्यको मूल्य र मान्यता अनुसार राज्यले त्यो ठाउँमा संरक्षण गर्नु, जनतालाई आह्वान गर्नु, जनताको हिसाबले नि जनतालाई एउटा यो ठाउँमा यो पुरातात्विक यो ऐतिहासिक हो, यो हाम्रो धरोहर हो, यो यसलाई यसरी हामीले संरक्षण गर्नुपर्छ भन्ने राज्यले सोच्नुपर्छ। तर यहाँ राज्यले सोचे जस्तो देखिँदैन, राज्यकै कमजोरी छ। राज्यले अब भूकम्पको अब 3-4 वर्ष भइसक्यो, राज्यले कुनै ठाउँमा अहिलेसम्म हेर्न सकेका पनि छैन र राज्यले त्यो ठाउँमा ध्यान पनि दिएको छैन।
अब समग्रमा यो नागपोखरीको अब यो संरचना रिसंरचनापछि चाहिँ एउटा पुरातात्विक ठाउँ चाहिँ अझ राम्रो होस् भन्ने हामी अब सबैको चाहिँ एउटा फ्रेस हुने ठाउँ पनि हुन्छ होइन। यसलाई चाहिँ अझ कसरी चाहिँ परिष्कृत गर्न सकिन्छ, यसलाई थप नयाँ नौलो अझ पर्यटकलाई पनि आगमन गर्ने उद्देश्यका साथ यसलाई चाहिँ प्लानिङ कस्तो आवश्यक छ जस्तो लाग्छ हजुर?
अब यो नागदहमा त अब हेर्ने हो भने यहाँ सबै कुराहरू डुङ्गाहरूको सुविधा हुनुपऱ्यो, मान्छेहरू घुम्ने आउने पर्यटन क्षेत्र बगैँचा गार्डनहरू हुनुपऱ्यो, सबै कुरा सफा सुग्घर हुनुपऱ्यो। र अब यहाँ गार्डन पनि छैन, कहाँ के छ, यो मान्छे आयो यसो बस्यो कुर्सीमा त्यति हो, हावा खायो त्यति हो।
हावा चिसो
अरू यो त के नै एउटा दुर्गममा भए जस्तो देखियो र विकसित भउन सकेन। र यहाँको विकासलाई राज्यले चासो नदिएको कि यो त एउटा काठमाडौँको महानगरभित्रको ठाउँ हो, मुटु नि एउटा कुरो किन राज्यले यो ठाउँमा त यो त राजधानी हो नि, एउटा कुरो राजकाज चलाउने ठाउँ नै यही केन्द्र हो नि।
मुटु नै हो यो।
यो ठाउँ नै एउटा नारायणीको पूर्वपट्टिको भागमा रहँदाखेरि पनि यसलाई राज्यले हेरेको छैन मैले बुझ्दाखेरि चाहिँ।
तपाईँहरूलाई हामीले यहाँका भिजुअलहरू र केही प्रतिनिधिहरूसँग कुरा राखिसकेका छौँ र अब यो सँगै तपाईँहरूलाई हामीले केही भए पनि यहाँको जानकारीहरू गराउन सकेका छौँ। हामी आजलाई यो रिपोर्टिङ यहीँ अन्त गर्न चाहन्छौँ। क्यामेरामा ध्रुव जोशीका साथ प्रकाश कँडेल, नागपोखरी, काठमाडौँ।